नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, प्राकृतिक स्रोत साधनको दोहन गैरकानुनी हो। खोला नाला, वन जङ्गल, मानव बस्ती वरपरका प्राकृतिक स्रोत साधनको संरक्षण र व्यवस्थापनको जिम्मेवारी पाएका निकायहरूबाटै प्राकृतिक स्रोत साधनको अवैध दोहन भइरहँदा संरक्षण कसले गर्ने प्रश्न यतिखेर उठेको छ। प्रदेश सरकारले कानुन बनाउने, स्थानीय निकाय कानुन पालनाको व्यवस्था गर्ने अनि कसरी रोकिन्छ प्राकृतिक स्रोत साधनको अवैध धन्दा? हामी यतिखेर 5 नम्बर प्रदेशको विभिन्न स्थानमा भइरहेको नदीजन्य पदार्थ लगायत वन जङ्गल विनाशमा लागेका अवैध गतिविधिको चर्चा गरिरहेका छौँ। कानुन विपरीत हुने गैर कानुनी गतिविधि रोक्ने काम सुरक्षा निकायको हो। सुरक्षा निकाय समेत यस्ता गतिविधि आफ्नै आँखा अगाडि भइरहँदा पनि देख्या नदेखे झैँ गर्छ भने यसलाई के भन्ने? के अवैध धन्दा गर्ने छुट प्रदेश सरकारले नै दिएको हो?
कपिलवस्तु जिल्लामा नदीजन्य पदार्थको अवैध उत्खनन बढेको छ। जिल्लाको विभिन्न नदी तथा खोलाबाट नदीजन्य पदार्थ, ढुङ्गा, गिटी र बालुवाको अवैध उत्खनन भएको हो। जिल्लाको बाणगंगा नगरपालिका अन्तर्गत श्रृङ्घाट क्षेत्र, बाणगंगा पुलदेखि तलको क्षेत्र, लक्ष्मणघाट र कोपवा क्षेत्रमा अत्यधिक मात्रामा बालुवा चोरी निकासी हुने गरेको भेटिएको छ। स्थानीय स्रोतले दिएको जानकारी अनुसार ठेकदारहरूले राति 11 बजेदेखि 2 बजेसम्म नदीबाट बालुवा चोरी गरी डम्प गर्ने र अर्को दिन सप्लायर्सको नाममा रसिद काटेर त्यहाँको उपभोक्ताहरूसम्म पुर्याउने गरेका छन्। दैनिक 50 देखि 70 वटासम्म ट्र्याक्टरले नदीजन्य पदार्थ ओसार्ने गरे पनि स्थानीय प्रशासन रमिते बनेको स्थानीयको आरोप छ।
चाहिँ पहिला पनि नदी कटान भएको अवस्था हो के अरे होइन, हामीले पनि नगरपालिका हरेक ठाउँमा धेरै पहल गऱ्यौँ, उहाँले चाहिँ कुनै पनि प्रतिक्रिया देखाउनु भएन। यसले चाहिँ हाम्रो गाउँमा चाहिँ खोला पस्ने प्रब्लम सम्भावना छ, यसलाई चाहिँ रोकथाम गर्नुपर्ने छ।
स्थानीय स्तरमा जनताले चुनेर पठाएका जनप्रतिनिधिहरू भएपछि समाजमा हुने विकृति, चोरी निकासी रोकिएला भन्ने जनअपेक्षा थियो। तर कपिलवस्तुको बाणगंगा नगरपालिकामा भने जनप्रतिनिधि नै अवैधानिक कार्यमा संलग्न देखिएका छन्। नदीजन्य पदार्थको उत्खननको लागि मापदण्ड बनाउने र अनुमति दिने अधिकार स्थानीय तहलाई भए पनि स्थानीय तहकै जनप्रतिनिधिको मिलोमतोमा खोलाजन्य पदार्थको उत्खनन भइरहेको स्थानीयहरू बताउँछन्। प्रदेश र स्थानीय सरकारबाट हुने अनुगमन देखाउनका लागि मात्र हुँदा जथाभावी रूपमा नदीजन्य पदार्थको उत्खनन भएकाले आफूहरूलाई जोखिम बढेको स्थानीयहरूको भनाइ छ।
निकै नै दयनीय अवस्थामा छ। प्लस एउटा कुरा के भन्न चाहन्छु भनेपछि यो राष्ट्रिय गौरवको निर्माण कार्यको लागि भनेर जुन ढुङ्गा, गिट्टी, बालुवाहरू उत्खनन भइरहेको छ र त्यो चाहिँ सीमित मात्रामा भइदिए अलि राम्रो हुने थियो र जथाभावी रूपमा यो उत्खनन गर्दाखेरि पर्सि अब हाम्रो गाउँ समाज टोल नै बाढीले अथवा भुक्षेले गर्दाखेरि नाश हुने सक्ने चाहिँ सम्भावना देखिरहेछ।
अधिकांश स्थानीय तहले नदीजन्य पदार्थको उत्खनन र ठेक्का अझै लगाउन सकेका छैनन्, जसले गर्दा चोरी निकासी गरेरै क्रसर उद्योगहरू चलिरहेका छन्। चोरी निकासी भइरहेको जानकारी हुँदा पनि स्थानीय तह र प्रहरी प्रशासनले कुनै कारबाही गर्दैनन्। जनप्रतिनिधिकै मिलोमतोमा अवैध उत्खनन भएपछि त्यहाँ कारबाहीको अपेक्षा गर्न सकिने अवस्था पनि छैन। प्रहरीको मिलोमतो हुँदा चोरी निकासी गरेको पाइए पनि प्रहरीले कारबाही गरे जस्तो गर्ने तर गोप्य रूपमा चोरी निकासी गर्ने ठेकदारको साथ दिने गरेका छन्।
तिमीहरूले अब तिमीहरू भागे जस्तो गर, हामी खेदे जस्तो गर्छौँ, के गर्नु, हामी पनि मजदुरी भन्छ।
प्राकृतिक स्रोत साधनहरूको अनियन्त्रित दोहन भइरहेको अवस्थामा अब सम्बन्धित पक्षले त्यसलाई रोक्नको लागि, त्यसलाई नियन्त्रण गर्नको लागि छिटोभन्दा छिटो पहल गरोस्।
र भोलि बाढीबाट चाहिँ किसानहरूको खेत चाहिँ समाप्त हुन सक्छ, बग्न सक्छ, बस्ती बग्न सक्छ, त्यहाँ झोलुङ्गे पुल छ त्यसलाई पनि असर गर्न सक्छ। त्यसकारणले नगरपालिकाले बेलैमा सचेत भएर त्यस्ता कुराहरू।
प्रदेश सरकारले गएको भदौ 31 गते कार्यविधि नै बनाएर प्रदेश अन्तर्गत पर्ने सबै नगरपालिकाहरूलाई 6 महिनाभित्र नयाँ मापदण्ड बनाएर उद्योग दर्ता गर्न निर्देशन दिएका थिए, तर त्यसको कार्यान्वयन पूर्ण रूपमा भएको छैन। अवैध रूपमा प्राकृतिक स्रोतको दोहन भइरहे पनि प्रदेश सरकार भने टुलु टुलु हेरेर बसेको छ। स्थानीय सरकार र प्रदेश सरकारको मुख्य आम्दानीको स्रोत भनेकै प्राकृतिक स्रोत हो, तर यिनै प्राकृतिक स्रोतको अवैध उत्खनन हुँदा राज्य कोषको रकम छली भइरहेको छ भने प्राकृतिक प्रकोपको जोखिम बढेको छ। मापदण्ड विपरीत दर्जनभन्दा बढी स्थानीय ट्र्याक्टर व्यवसायी तथा प्रहरीकै संयुक्त मिलोमतोमा बालुवाको अवैध चोरी निकासी भइरहेको छ।
होइन।
बाटोको चाहिँ गइरह, बाटोमा यो बाटो बनाइरह नि, त्यसमा चाहिँ गइरह, बाहिर त्यस्तो गएको छैन होला।
अँ अँ होइन, घाटगद्दीबाट नउठाइकन सिधै पनि गएको छ कि।
त्यही त बाटोमा चाहिँ गएको होइन।
अँ
यो बाटोमा चाहिँ झारेर छ, यहाँ तमासा झारिरहेको तिनीहरूले, यहाँ यो झारिरह, त्यसमा चाहिँ गइरह।
अँ
त्यस्तो त खासै हामीले सिधै बेच्ने उसले।
ठेकदारहरूले रातभर जथाभावी रूपमा नदीजन्य पदार्थको उत्खनन गर्ने गरेका छन्। प्रहरीले अवैध रूपमा खोला नालाहरूबाट नदीजन्य वस्तुहरूसहित गाडी पक्राउ गरे पनि केही छिनमै छुट्ने गरेका छन्। रातको समयमा जिल्लाका विभिन्न खोला नालाहरूबाट गाडी मालिककै संलग्नतामा चोरी निकासी भएको स्थानीयको भनाइ छ। तर ठेकदार भने आफूहरूले मापदण्ड अनुरूप नै कार्य गरेको भन्दै सामान्य जवाफ दिने गर्दछन्।
1000को।
1000को रसिद दिएको छ।
स्कर्टलाई 1000 लिइरहेको छ अनि ढुङ्गालाई 1200 लिइरहेको छ।
अनि रसिद कतिको दिएछ?
रसिद त अब रोयल्टीमा 670 लेखाएको छ र।
अनि तपाईँहरूलाई खोलाबाट सिधै दिइरहेको छ नि बालुवा? बालुवा ढुङ्गा खोलाबाट निकाल्न दिएको छ के छ?
दिइरहेछ, खोलाबाट निकाल्नु
खोलाबाट सिधै निकाल्न दिएको छ। घाटगद्दीबाट छुट्टै छ, खोलाबाट छुट्टै छ?
छुट्टै छ।
ए, अनि खोलाबाट निकालेर तपाईँले सिधै लान पाउनुहुन्छ।
खोलामा रातभर हुने चोरी निकासीको विषयमा बाणगङ्गा नगरपालिका अन्तर्गतको पिपरा प्रहरी कार्यालयका प्रहरी निरीक्षकसँग कुरा गर्न खोज्दा उनी कुराकानी गर्न चाहेनन्। प्रदेश नम्बर 5 को सरकारले गएको असोजमा नदीजन्य पदार्थको व्यवस्थापन कार्यविधि जारी गरेको थियो, जसमा नदीजन्य पदार्थ उत्खनन, सङ्कलन र घाटगद्दी गर्ने कार्यदेखि बिक्रीबारे स्पष्ट व्यवस्था गरेको थियो। तर कपिलवस्तुमा मात्र होइन, प्रदेश नम्बर 5 का विभिन्न जिल्लामा मापदण्ड विपरीत नदीजन्य पदार्थको अवैध उत्खनन र तस्करी भएको भन्दै पटक पटक प्रदेश नम्बर 5 को सदनमा र लेखा समितिको बैठकमा कुरा उठेपछि लेखा समिति क्रसर उद्योग र नदीहरूको अनुगमनका लागि निस्केको थियो। समितिले 3वटा समूह नै बनाएर गएको फागुन 29 गतेबाट 5 नम्बर प्रदेश अन्तर्गतको दाङ, बाँके, बर्दिया, कपिलवस्तु, रूपन्देही र पश्चिम नवलपरासीमा अनुगमन गरेको थियो। अनुगमन समितिमा रहनुभएका प्रदेश नम्बर 5 का लेखा समिति सदस्य तथा प्रदेश सांसद गीता थापाले कपिलवस्तु जिल्लामा अत्यधिक रूपमा अवैध उत्खनन बढेको बताउनुभयो।
हामी कपिलवस्तुको बाणगङ्गा नगरपालिकामा क्रेसर उद्योगहरूको अनुगमनको रूपमा हामी रहेका छौँ र त्यहाँ जाँदाखेरि प्रदेश सरकारले भदौदेखि लागू गरेको कार्यविधि अनुसार चाहिँ हामीले ती क्रसरहरू मापदण्ड विपरीत नै हामी भेटाएका छौँ र त्यसले गर्दाखेरि हाम्रो अनुगमन हामी अझै केही दिन अझै कपिलवस्तुमै रहनेछौँ र ती सबै रिपोर्टहरू हामीले लगिसके पछाडि एउटा हाम्रो टिमले चाहिँ एउटा प्रतिवेदन तयार गरेर हामी फुल समितिमा पेस गर्नेछौँ र फुल समितिले चाहिँ बोल्ड र एउटा व्यवहारिक निर्णय गरेर हामी प्रदेश सरकार समक्ष चाहिँ हामीले त्यो प्रतिवेदन पेस गर्नेछौँ।
जथाभावी नदीजन्य पदार्थको उत्खनन गरी त्यस्ता पदार्थ बिक्री वितरण गर्नु गैर कानुनी हो। तर गैर कानुनी काम दिन दहाडै खुलेआम भइरहे पनि स्थानीय सरकार र प्रदेश सरकार मुख दर्शक जस्तै बनेका छन्। लेखा समितिको अनुगमन समितिले नै मापदण्ड विपरीत उत्खनन कार्य भएको निष्कर्ष निकाले पनि गैर कानुनी कामलाई रोक्न प्रदेश सरकारले कुनै प्रभावकारी कदम चालेको छैन।
यतिखेर हरेक तह र तब्कामा जनप्रतिनिधिहरूको प्रत्यक्ष उपस्थिति छ। हिजोको प्रतिनिधिविहीन अवस्थामा जसरी गाउँ सहरमा जताततै ब्रह्मलुट मचिरहेको थियो, प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिको उपस्थिति भएपछि अवैध गतिविधि रोकिएला भन्ने आशा गरेका थिए आम सर्वसाधारणले। कानुनको अभाव र स्पष्ट नीति नबनिसकेको अवस्थामा जसरी हिजोका दिनमा खोला नाला वन जङ्गल एकलौटी ढङ्गबाट दुरुपयोगको चपेटामा परेको थियो, नीति नियम बनेपछि त्यसको रोकथाम हुनुपर्नेमा उल्टै अझ अव्यवस्थित ढङ्गबाट सुरक्षा निकायको समेत मिलीभगतमा अवैध कार्य पछि वैधानिक बनाइरहेको छ सुरक्षा निकायले। यो यथार्थ अब रोक्ने चाहिँ कसले? यो प्रसङ्ग व्यापारिक विश्रामपछि। नदीजन्य पदार्थको अवैध उत्खनन र तस्करी भइरहेको विषयमा 5 नम्बर प्रदेशकै लेखा समितिसम्म कुरा उठेकै हो। समितिले तीन तीनवटा समूह बनाएर अनुगमन पनि गर्यो। 5 नम्बर प्रदेशका दाङ, बाँके, बर्दिया, कपिलवस्तु, रूपन्देही र नवलपरासीको उत्खनन भइरहेका स्थानमा नै पुगेर सत्य तथ्य के रहेछ अनुगमन गरेकै हो। तर सांसदहरूको अनुसन्धान भ्रमणले यो अवैध धन्दा रोकिएन। स्थानीयवासीहरू त भनिरहेका छन्, सांसदहरूको भ्रमणपछि त तस्करी गर्ने तस्करहरूको मनोबल झन बढेको छ। कतै प्राकृतिक स्रोत साधन दोहन गर्ने तस्कर र सांसदहरूको मिलोमतो भएको त होइन? 5 नम्बर प्रदेशका सर्वसाधारणको यो प्रश्न के प्रदेश सरकारको कानसम्म पुग्ला?
नदीजन्य पदार्थको व्यवस्थापकीय अधिकार पाएको स्थानीय तह यसको व्यवस्थित सञ्चालनमा सबैभन्दा धेरै जिम्मेवार हुन्छ। तर कपिलवस्तु जिल्लाका खोलाहरूमा दैनिक रूपमा चोरी निकासी हुँदा पनि स्थानीय तहले यसलाई रोक्न सकेका छैनन्। बाणगङ्गा नगरपालिकामा अवैध रूपमा नदीजन्य पदार्थको उत्खनन विषयमा बाणगङ्गा नगरपालिकाका नगर प्रमुख मङ्गल प्रसाद थारूसँग प्रतिक्रिया लिँदा उनले सञ्चार माध्यमहरूमा अवैध उत्खनन हुने गरेको भन्ने खबर सार्वजनिक भएपछि आफैले स्थलगत रूपमा अनुगमन गरेको बताए। अनुगमनका क्रममा केही स्थानीय जनप्रतिनिधिहरूकै मिलोमतोमा नदीजन्य पदार्थ चोरी निकासी गर्ने गरेको भेटिएको स्वयं नगरपालिकाका प्रमुख थारू बताउँछन्। साथै उनले अहिले भन्दा गएको आर्थिक वर्ष 2074-75 मा जिल्ला समन्वय समितिले ठेक्का दिँदा बढी उत्खनन भएको तर्क समेत गरे।
र जुन 74-75 आमामा जिल्ला समन्वय समितिले खोलाको ठेक्का चाहिँ दिएको थियो, त्यसमा पोहोर साल धेरै नै उत्खनन भइसकेको अवस्था रहेको छ। र हामीले यो वर्ष जुन एआईले प्रमाणित गरेको यति मिटर दूरी, यति गहिराई, यति लम्बाइ मात्रै त्यो उद्देश्यले हामी तपाईँहरूले उत्खनन गर्न पाउनुहुन्छ र मेसिनहरू नदीमा लान पाउनुहुन्न भन्ने उद्देश्यले हामी ठेक्का लायौँ। र अहिले केही मिडिया मार्फत हामीलाई जानकारी आएको छ, त्यहाँ बढी उत्खनन गरिरहेका छन् र त्यो विषयमा हामीले पटक पटक अनुगमन पनि गरिरहेका छौँ। र अहिले भर्खरै हामी बिच सल्लाह भएको छ फेरि।
प्रदेश सरकारको मापदण्ड अनुरूप असारदेखि भदौसम्म 3 महिना खोलामा उत्खनन, सङ्कलन वा घाट गद्दी गर्न पाइँदैन। सूर्योदय अघि र सूर्यास्तपछि पनि उत्खनन र सङ्कलन गर्न नपाइने प्रावधान छ। त्यस्तै घाट गद्दी गर्ने स्थान उत्खनन हुने स्थानबाट 500 मिटर दूरीमा हुनुपर्दछ। नदीजन्य पदार्थ ढुवानी गर्ने गाडीहरू पक्की सडकमा पानी चुहाउँदै गुडाउन नपाउने, तोकिए भन्दा बढी भार बोक्न नपाउने लगायतको पनि व्यवस्था गरिएको छ। प्रदेश सरकारले मापदण्ड बनाए पनि यस सम्बन्धी ऐन भने बनाएको छैन। स्थानीय तहको लापरवाही र ठेकदारको मनपरीले गर्दा जथाभावी खोलाजन्य पदार्थका उत्खनन भए पनि जिल्ला समन्वय समिति कपिलवस्तुका प्रमुख नारायण प्रसाद खनाल अनुगमन गरिरहेको र अवैध चोरी निकासी नभएको दावी गर्न भने छोड्दैनन्।
अब त्यो अनुगमन समितिको हाम्रो टोली जाँदाखेरि त्यस्तो देखिँदैन। अब तपाईँले जुन भन्नुभयो त्यो वास्तवमा त्यसैको लागि नै आज हाम्रो यहाँ मिटिङ बसिरहेको थियो। हाम्रो यो अनुगमन समिति, ट्र्याक्टर व्यावसायिक सङ्घ, त्यसपछि गएर हाम्रो ठेकेदारहरूको हाम्रो मिटिङ, प्रदेश मान्य समेतको मिटिङ बसिरहेको थियो। अब त्यो के हो भने अब भन्दाखेरि त्यस्तो कुरा आउँछ, तर हामी प्रत्यक्ष जाँदाखेरि त्यस्तो हामीले देखिरहेका छैनौँ। होइन, घाटगति भइसकेपछि घाटगतिबाट घाटगतिमा नाप जाँच भइसकेपछि मात्र त्यो बिक्री वितरण गर्न मिल्छ र घाटगति गर्दाखेरि कमसेकम त्यो घाटगति पहिला घाटगति गरेको सकिसकेपछि बल्ल अर्को घाटगति गर्ने भन्ने हाम्रो।
प्रदेश नम्बर 5 सरकारले बनाएको नदीजन्य पदार्थ व्यवस्थापन र कार्यविधिमा जिल्ला समन्वय समितिको स्वीकृतिमा स्थानीय तहले ढुङ्गा, गिटी, बालुवा उत्खनन र बिक्री वितरणको ठेक्का लगाउने व्यवस्था छ। तर राजस्वको दर प्रदेश सरकारले तोक्ने, स्थानीय तहले सङ्कलन गर्ने व्यवस्था पनि छ। नदीजन्य पदार्थको बिक्रीबाट प्राप्त हुने त्यस्तो रकमको 2% स्थानीय तहले अनुगमन र व्यवस्थापनका लागि जिल्ला समन्वय समितिलाई बुझाउनु पर्दछ। बाँकी रकमको 60% स्थानीय तहको सञ्चित कोष र 40% प्रदेश सरकारको सञ्चित कोषमा जम्मा गर्नुपर्दछ। स्थानीय तहले राख्न पाउने 60% रकमको 10% भने त्यस्ता पदार्थ उत्खनन र सङ्कलन गर्दा प्रभावित हुने क्षेत्रका समुदाय वा खोला नदी किनार संरक्षणमा खर्च गर्नुपर्ने व्यवस्था छ। तर प्रदेश सरकारको राजस्व बाँडफाँडलाई लिएर स्थानीय तहहरू असन्तुष्ट छन्। प्रदेश सरकारको राजस्व बाँडफाँड मापदण्डले गर्दा स्थानीय तहको आर्थिक स्रोत खोसिएको जनप्रतिनिधिहरूको भनाइ छ।
नगरभित्र रहेका विभिन्न खोलाहरू पहिलादेखि अब जिल्ला समन्वय समितिले अब 74-75 मा ठेक्का दिएको थियो र त्यसै अन्तर्गत नेपाल सरकारले स्थानीय सरकारले नै खोलाको ठेक्का दिनुपर्छ भन्ने जुन नीति ल्याएको छ र प्रदेशले बनाएको जुन कार्यविधि छ त्यो कार्यविधिमा 40% प्रदेशलाई दिनुपर्ने, 60% नगरले राख्न पाउने र 60मा पनि अनुगमन समितिलाई 2% दिनुपर्ने, यी कुराहरूको हामी जुन र डम्पिङ गर्नुपर्ने विषयमा हामीले जोरदार माग उठाएका थियौँ। जनताहरू, यहाँका नागरिकहरू, उपभोक्ताहरू मारमा पर्नुहुन्छ, यो डम्पिङ नगराइदिउँ भनेर हामी डेलिगेसन पनि प्रदेशमा गइयो। तर उहाँहरूले जुन कार्यविधि बनाउनु भयो त्यो कार्यविधिकै आधारमा तपाईँहरू यो वर्ष खोला ठेक्कामा दिनुहोस् भनेर किसिमको आदेश भएर खोला हामीले ठेक्का लायौँ।
गएको असोज 1 मा प्रदेश सरकारले पारित गरेको र सोही मितिदेखि लागू भएको कार्यविधि अनुसार निकुञ्ज तथा आरक्षण क्षेत्रभित्र उत्खनन गर्न पाइँदैन। संवेदनशील क्षेत्रबाट उत्खनन गर्दा डोजर, स्काभेटर, लोडर जस्ता ठूला यन्त्र पनि प्रयोग गर्न नपाइने व्यवस्था छ। तर कपिलवस्तुका जिल्लाका खोलाहरूमा दिउँसोमा भन्दा रातको समयमा यस्ता ठुल्ठुला मेसिनहरू रातभर चल्ने गरेका छन्। सम्बन्धित निकाय थाहा पाएर पनि नपाए झैँ गरी मुखमा बुझो लगाए जसरी बसिरहेको छ। नियमन गर्ने निकाय नै लाज पचाएर मौन बसिदिएपछि अब कसलाई के भन्ने?
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर पनि यस्ता घटनाहरू घटिरहेका छन् भने हामीलाई 5010806 मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास। चितवनबाट हाम्रा सहकर्मी प्रनिश थापाको सहयोगमा सीता शर्माले तयार पारेको मिसन न्युज आजलाई यति नै।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।